दुख्छ भने म सामु पर्दा भनेको भन्दाखेरि म चाहिँ अब हुन्छ नि, अब त्यो हिजो प्रोग्रामबाट थाकेर अब बसिरहेको थिएँ, झ्याप्प आउनु भएन। हुन त भ्लगरहरू यसरी नै आउनुहुन्छ। अब भ्लगर म अहिलेसम्म भ्लगमा चाहिँ यसरी बोलेको थिएन, तर एकदमै पपुलर हुनुहुँदो रहेछ होइन।
पनि खुसी लाग्यो।
एजे च्यानललाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
Hey guys, what's up? This is Ashish Joshi. आज म यता अहिले युकेमा छु। सो आजको ब्लग अलि डिफ्रेन्ट तरिकाको हुन्छ, किनभने आज ब्लगमा चाहिँ नि एकजना सिङ्गर लाई देखाउन गइरहेको छु होइन। उहाँको नाम हो रूपक डोटेल। उहाँ चाहिँ नि नेपाली तारामा सेकेन्ड रनर अप हुनुभएको थियो। सो अहिले यता यो घरभित्र हुनुहुन्छ होइन। यहाँ चाहिँ नि मेरो दाई हुनुहुन्छ जगदीश पङ्गिनी। तपाईँलाई चाहिँ आजको यो blog one of the best blog हुनेछ भन्ने आशा राखेको छु। बेल बजाउनु पर्यो। ओहो जगदीश दाई, के छ हालको?
हजुर हजुर हजुर, ओहो धेरै समयपछि है, ठ्याक्क अब।
अनि के छ अहिले?
ए ठिकै छ ठिकै छ ठिकै।
के हाम्रो छ होइन एकजना को रूपक दाई होइन, रूपक डोटेल दाई।
ए अँ, एकजना सिङ्गर रूपक डोटेल हो।
ल जाऊँ न त्यसो कुराकानी गरौँ न उहाँसँग।
यता भित्र हुनुहुन्छ, भित्र।
यो ढोका लगाइदिउँ है, यहाँ चाहिँ ढोका लगाउनु पर्छ, खोल्न मिल्दैन फेरि युकेमा त्यस्तो छ सिस्टम।
त्यहाँ
अब तपाईँहरूलाई चाहिँ म रूपकजीसँग चाहिँ भेट गराउँछु। उहाँले चाहिँ युकेमा चाहिँ एउटा प्रोग्रामको लागि चाहिँ आउनुभएको छ होइन। सो यहाँ हुनुहुन्छ उहाँ। हाई, के गर्दै हुनुहुन्छ?
हेलो, खुसी लाग्यो है।
उहाँ चाहिँ रूपक दाई है, म एजे है, एजे च्यानलबाट आशिष जोशी।
ए ओके, ए हजुर, ल ल, एकदम खुसी लाग्यो है त।
तपाईँ चाहिँ नि के अरे यो नेपाली तारामा सेकेन्ड रनर अप हुनुभएको थियो होइन।
हजुर हजुर हजुर। मलाई त यो सरप्राइज लाग्यो, तपाईँ ठ्याक्क तपाईँको मैले कहिलेकाहीँ हेर्थेँ होइन, अब तर यो अचानक यो हुन्छ नि, एउटा प्लेजेन्ट सरप्राइज है, यसको लागि तपाईँलाई भेट भयो।
हेर्नु चाहिँ एजे च्यानल हो। मलाई पनि, म पनि लाइक एकदमै एक्साइटेड चाहिँ उहाँले चाहिँ फोन गर्नुभयो। उहाँ चाहिँ नि हाम्रो के अरे जगदीश दाईले, भाइ आऊ एउटा ब्लग चाहिँ बनाउनु पऱ्यो, यहाँ हाम्रो चाहिँ नि सिङ्गर आउनुभएको छ भनेर। I was मलाई चाहिँ आफूलाई एकदमै हुन्छ नि एउटा लाइक लक्की फिल गरिरहेको छु होइन। This is my first time that I'm here in front of the one of the best singer होइन, नेपाली सिङ्गर। र चाहिँ नि उहाँले भनेअनुसार तपाईँ चाहिँ अहिले यहाँ केही प्रोग्राम गर्नको लागि आउनुभएको।
म एउटा हुन्छ नि अब प्रोग्रामहरू अनि भिजिट सबै खालको छ भन्नु, यो न्यु इयर सेलिब्रेसन पनि हो टाइम होइन, यसपछि पनि केही कार्यक्रमहरूको सेड्युल पनि छ। त्यो खालको एउटा भनौँ न भिजिट, अब सेलिब्रेसन सबै प्रोग्रामहरू अब त्यस्तो सबै प्याकेजमै छ भनौँ।
लाइक कस्तो भन्नाले तपाईँलाई चाहिँ यो जुन अवसर तपाईँले चाहिँ जुन अहिले पाउनुभयो नि युकेमा, यो चाहिँ नि तपाईँले आफै क्रिएट गर्नुभएको, सृजना गर्नुभएको कि लाइक यहाँबाट कसैले बोलाएको हो कि के छ?
हजुर हजुर हजुर। यहाँ मेरो एउटा भनौँ न म्युजिकल जर्नीमै भेट भएको साथी हुनुहुन्छ विष्णु फुयाल होइन, अनि उहाँसँग चाहिँ विकास सुनारजी हुनुहुन्छ।
ओके।
उहाँ एज अ उहाँ चाहिँ प्रोग्रामहरू अलिकति अर्गनाइज पनि गरिरहनुहुन्छ होइन। अनि त्यो कारणले चाहिँ अब यहाँ प्रोग्रामहरू गर्न सकिन्छ भन्ने किसिमले चाहिँ एउटा हाम्रो सबैको प्लानिङ हो र उहाँहरूले साथ दिनुभयो, विकासजी, विष्णुजी होइन। अनि त्यसरी नै त्यही अनुरूप नै प्रोग्रामहरू पनि भइरहेछ, एउटा भिजिट पनि भइरहेछ। मेन उद्देश्य चाहिँ भिजिट होइन, त्यसमा चाहिँ सेलिब्रेसन अब प्रोग्रामहरू न्यु इयरको स्पेसल पनि भयो।
ओके।
अब केही अब अर्को महिनामा पनि अब स्याङ्जा समाजदेखि लिएर विभिन्न प्राइभेट प्रोग्रामहरूमा पनि एटेन्ड भइन्छ। यहाँ आइसकेपछि एटेन्ड हुनै पऱ्यो होइन। अनि हिजो पनि अब एकदमै गोर्खा, ब्रिटिस गोर्खा होइन, नेप्लिज एसोसिएसनको प्रोग्राम भयो। अब जगदीश पङ्गेनी दाई लगायत होइन सम्पूर्ण इन्टायर टिमले राम्रो हेल्प गर्नुभयो होइन। अब त्यसै अनुरूप उता लेस्टरमा पनि अब मेरो बहिनी पनि हुनुहुन्छ रिता डोटेल, अनि त्यसपछि होइन त्यहाँनिर एउटा टिम नै हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
ओके। अनि यो फर्स्ट जुन तपाईँले चाहिँ नि नयाँ सालमा चाहिँ नि इन्ट्री गर्नुभयो, पहिलो गीतदेखि सुरुवात गर्नुभयो नयाँ सालमा होइन, वैशाखमै होइन, वैशाखमा होइन, फर्स्ट गीत चाहिँ नि कुन गाउनुभएको थियो तपाईँले?
हजुर, वैशाखमा। यो वर्षको लागि अब शुभकामना टाइपले चाहिँ मैले हुन त एउटा मेरो आफ्नै रूपक डोटेल युट्युब च्यानलमा, रूपक डोटेल अफिसियलमा चाहिँ मैले चाहिँ गीत गरेको छु। हाम्रो मणि सुवेदीको शब्दलाई मैले सङ्गीत गरेको छु, आफैले पनि खेलेको छु होइन।
ओके।
त्यो गीत हेर्नु पनि सक्नुहुन्छ। र पहिलाको अब फ्ल्यासब्याक गीतहरूमा चाहिँ अब आइहाल्नुभयो, हजुरलाई पनि कतिको जानकारी छ के छ, मैले आफ्नो बारेमा चाहिँ अलिकति भन्न चाहन्छु है।
हजुर, तपाईँको त म हेरिरहेको हुन्छु गीतहरू होइन, त्यो अब नेपाली ताराको चाहिँ नि म पनि एकदमै ठुलो फ्यान थिएँ तपाईँको चाहिँ मैले हेरेँ, तर I'm just surprise होइन तपाईँलाई ठ्याक्क भेट्दाखेरि है।
ए हजुर, thank you so much. हजुर, मलाई पनि एउटा प्लेजेन्ट सरप्राइज हो, किन भन्दाखेरि म यसरी आएर जगदीश दाईको घरमा बसिरहेको थिएँ। अब ठ्याक्क अब हाम्रो सेड्युल चाहिँ उल्बुई जाने पनि छ होइन, ठ्याक्कै यो बिचमा चाहिँ तपाईँलाई एकदम राम्रो टाइममा भेट्न पाएँ, खुसी लाग्यो। र मेरो फ्ल्यासब्याक हुन्छ नि त्यो,
एउटा फ्ल्यासब्याक तपाईँले चाहिँ के भनिदिनु एजी च्यानललाई होइन, किनभने धेरै सब्सक्राइबरहरूलाई त्यो कुरा थाहा छैन होला तपाईँको बारेमा पनि होइन।
हजुर, एक्ज्याक्टली होइन, अब मेरो
अनि अलिक फ्ल्यासब्याकमा जाँदै तपाईँ नेपाली तारा आउनुभन्दा पहिला तपाईँको स्ट्रगलको बारेमा अलिक भनिदिनुहोस् होइन, कसरी स्ट्रगल गर्नुभयो, नेपाली तारा कसरी आउनुभयो, त्यसमा तपाईँले जितेको अनुभवदेखि लिएर त्यो हल्का भनिदिनु न।
पहिलो नेपाली ताराभन्दा अगाडि चाहिँ जस अब ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ होइन।
हजुर।
अनि त्यति बेला एक खालको स्ट्रगल चाहिँ थियो, म स्टुडियो जान्थेँ अनि स्टुडियो गएर खासै त्यो सक्सेस भइरहेको थिएन होइन। अब विभिन्न भइरहेको थियो, तर म कुनै गीत पनि रेकर्ड गर्न सकिरहेको थिइनँ। अनि त्यो क्रम चलिरहेको थियो, म्युजिक सिकिरहेको थिएँ। अनि पछि अब ब्याचलर सेकेन्ड इयर पढ्दाखेरि त्यो नेपाली तारा अब एउटा भनौँ न त्यो अहिले नेपालमै अहिलेसम्म पनि याद गर्नुहुन्छ, त्यो एउटा ठुलै रियालिटी सो रहेछ भन्ने कुरा अहिले पनि फिल हुन्छ। अनि त्यो प्रोग्राममा चाहिँ भाग लिन पुगिसकेपछि एउटा खालको टर्निङ पोइन्टै भयो मेरो लागि।
ओके।
किनभने अब सम्पूर्ण सङ्गीतकार अब सबैले चिन्ने मौका होइन, त्यसपछि गीत गाउने अपर्च्युनिटीहरू त्यसपछि नै मेरो सुरुवात भयो। त्योभन्दा अगाडिको स्ट्रगल भनेको मैले अब भनौँ न त्यही गाउनको लागि स्टुडियो धाउने अथवा अब सङ्गीतको सिकिने कुराहरूदेखि लिएर अब काठमाडौँको सर्भाइभलदेखि लिएर होइन, सबै कुराहरूलाई चाहिँ म्यानेज गर्दै अब मैले दुःख चाहिँ कहिले मानिनँ, किनभने म आफूले नै रुचि राखेको सब्जेक्ट भयो होइन, आफैले नै छानेको विषय भएको कारणले मैले कुनै फेजमा पनि मलाई दुःख भयो, एकदमै गाह्रो भयो चाहिँ म कहिले पनि त्यो मलाई फिल भएन। मलाई एउटा रुचिपूर्वक नै गरेको भएर त्यो दुःखहरू पनि खासै दुःख लाग्थेन मलाई। र पछि आएर अब त्यो एउटा टर्निङ पोइन्ट नेपाली तारा भइसकेपछि एउटा खालको दौडान भयो।
त्यो त तपाईँको हो।
अनि त्यसको बिचमा धेरैवटा गीतहरू रेकर्डिङहरू भयो होइन। अब गीतहरू अब 66 सालमा अब सपनी राउन्डदेखि विपनी भेटिन क्लिक नम्बर आइसकेपछि अनि मेरो एउटा चाहिँ सुरुवात एकदमै राम्रो सुरुवात भयो।
अनि यसमा म बिचमा तपाईँको कुरा काटेँ, जस्तो अब तपाईँले चाहिँ सिङ्गिङतिर लाग्नुभयो नि जुन हिसाबले होइन, नेपाली कल्चर अनुसार फ्यामिलीले चाहिँ अब एज ए म्युजिसियन बन्छु म, सिङ्गर बन्छु भन्दाखेरि फ्यामिलीले सपोर्ट नगरिदिनु त्यस्तो पनि त छ नि त कति ठाउँमा होइन। त्यो बेला तपाईँले के फुल फ्यामिली पनि सपोर्ट पाउनु भएको थियो कि यो तपाईँको आफ्नै एउटा सोच लिएर चाहिँ अगाडि बढ्नुभयो, के छ त्यसमा?
होइन, एउटा च्यालेन्जेस त थियो, किनभने हाम्रो अब सोसाइटी एउटा कल्चर अब हुन्छ नि, एउटा प्रपर अब चलिरहेको सब्जेक्टहरू पढेर अलिकति अगाडि केही विज्ञता हासिल गरोस् भन्ने नै सोच्नुहुन्छ परिवारले पक्कै पनि। तर त्यो कुरामा चाहिँ अलिकति एक खालको स्ट्रगल हुन्छ नि फ्यामिलीभित्रको एक खालको, त्यो चाहिँ भएको। तर त्यस्तो बढी चाहिँ भएन, किन भन्दाखेरि अब मेरो प्यारेन्ट्स पनि अब म्युजिक लभर्स नै हुनुहुन्थ्यो, त्यो कारणले त्यस्तो बढी चाहिँ भएन। तर सर्टन खालको मैले साइन्स पढाएको थिएँ एक वर्ष होइन, अनि साइन्स नछोडे हुन्थ्यो भन्ने चाहिँ भएको थियो।
ओके।
बिस्तारै होइन, मैले त्यो ठ्याक्कै कन्भिन्स चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर बिस्तारै बिस्तारै सिनारी हुन्छ नि, अब सिनारीले अलिकति हेर्दै जाँदाखेरि अब यो फिल्ड पनि राम्रै रहेछ भन्ने उहाँहरूलाई जब लाग्दै गयो होइन, त्यसपछि कन्भिन्स हुनुभयो। बुवा त अब त्यति बेला बुवा चाहिँ बितिसक्नु भएको थियो 57 सालमा, म एसएलसी दिइसक्दाखेरि रिजल्ट आउँदाखेरि बितिसक्नु भएको थियो। अनि आमा अब आमाको हिसाबले आमाले चाहिँ जुन किसिमले अब त्यो कन्टिन्यू गरे हुन्थ्यो भन्ने थियो, तर पछि अब कन्भिन्स हुनुभयो। अब समयले पनि एउटा खालको रिजल्ट राम्रै दिइसकेपछि फाइनल्ली खुसी हुनुहुन्छ आमा, अब सम्पूर्ण परिवारै भनौँ।
ओके।
त्यसपछि मास्टर्स चाहिँ मैले अब सब्जेक्टहरू पनि चेन्ज गरेँ, तर म्युजिकलाई चाहिँ एउटा कन्टिन्युटी को रूपमा लिइरहेको छु। र मेरो फर्स्ट एल्बम गुराँस हो। अब मेरो फर्स्ट गीत चाहिँ मेरो जिउनी भर तिमी, नेपाली तारा टप टेनकै एल्बमको गीत हो। र पछि मेरो पहिलो क्लिक नम्बर चाहिँ सपनी राम्रो देखिन विपनी भेटिन कसले के के सुनाइदियो, सानो माया, यो गीत हो। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, अनि चोखो माया लागै होला नभन्नु कसरी, अनि फेसबुकैले बिचल्ली पार्यो नि भन्ने छ, चङ्के पङ्के छ। यो विभिन्न गीतहरू रमाइलोको नम्बर पनि छ। मैले 5-6 भन्दा बढी गीत गाइसकेको छु।
ओके।
अनि बनकिचरी के भन्छ के चलचित्र प्रसादको यो पछिल्लो मेरो क्लिक नम्बर। अनि अब अपडेटहरू त मैले विभिन्न गरिरहेको छु। लभ गुरु एल्बम आयो पछिल्लो सोलो एल्बम, बिबी थापा दाई र मनोज चौलागाईजीको चाहिँ हाम्रो चाहिँ कम्बिनेसनमा भएको। अनि मेरो चाहिँ सोलो एल्बम अहिलेसम्म 5वटा आयो होइन। अब त्यो किसिमले चाहिँ अब कलेक्सन गीतहरू चाहिँ लगभग 500 एबोभ छ। र अहिले चाहिँ अब भनौँ न यो वैदेशिक यात्रा यो चाहिँ अब युके मलाई एकदमै आउने इच्छा, अब त्यो अघि पनि मैले भने मेन्सन गरेँ होइन। यो क्रममा चाहिँ अब भनौँ न यो गीतहरू अलावा अब एउटा युकेमा आइसकेपछि युकेको माहौललाई बुझेर मैले त्यो खालको सिनारीलाई हेरेर पनि मैले पर्फर्म गरिरहेको छु।
एउटा अर्को गीत ओके।
यहाँको अडियन्स होइन, यहाँको अडियन्स के कुरामा रमाउनुहुन्छ, म चाहिँ एउटा नेपाली आर्टिस्ट हो, एउटा नेपाली पर्फर्मर हो होइन। सो उहाँहरूले कस्तो गीत मन पराउनुहुन्छ त्यही अनुसारको प्रोग्रामको प्रकृति हेरेर मैले त्यो हिसाब पनि पर्फर्म गरिरहेको छु। चारवटा एउटा प्रोग्रामहरू भयो, चारवटा प्रोग्रामै सक्सेस भइसकेको छ होइन। एउटा वुल्भरह्याम्पटन अनि लेस्टर अनि योर्कसायर अनि त्यसपछि यहाँनिर हिजो ब्रिटिस गोर्खा नेपाली एसोसिएसन होइन, ह्यारो यसमा भयो लन्डनमा। अनि अब यही छ एउटा क्रम चलिरहेको छ।
अनि तपाईँको क्रेज चाहिँ नि जुन हुन्छ नि, फर इक्जाम्पल तपाईँले चाहिँ नेपालमा गीत गाउँदाखेरिको चाहिँ अनुभव र चाहिँ यहाँ युकेमा आएर गीत गाएको जस्तो अनुभव, यहाँको चाहिँ जति नेपाली दर्शकहरू हुनुहुन्छ उहाँले चाहिँ कतिको माया गरिदिनु भयो, कतिको रुचाइदिनु भयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ त्यो हेर्दाखेरि?
पक्कै पनि मैले जस्तो आफ्नो गीतको अलावा पनि मैले पुरानो गीतहरूदेखि लिएर अहिले होइन उहाँहरूलाई मनपर्ने गीतहरू मैले सुनाउने कोसिस गरिरहेको छु। त्यो हिसाबले चाहिँ उहाँहरूले एकदमै इन्जोय गर्नुभएको छ होइन। अब त्यो डान्सको कुराहरूदेखि लिएर अब सुन्ने गीतहरूदेखि लिएर सबै खालको गीतहरू अब मैले आफूले एउटा पर्फर्म गर्दाखेरि चाहिँ एउटा पृथक पर्फर्मेन्स पनि भन्नुभएको छ। किन भन्दाखेरि मैले एउटा खालको गीतहरूको लिस्ट बनाएको छु।
ओके।
त्यो गीतहरू चाहिँ उहाँहरूलाई चाहिँ अब एक खाले सुन्दाखेरि सुनिरहेको भन्दा पनि फरक भयो, रमाइलो भयो भन्ने चाहिँ एकदमै प्रतिक्रियाहरू चाहिँ मैले पाइरहेको छु।
अनि जस्तो तपाईँको दर्शकहरूले होइन, कहिले कोही कुनै कुनै दर्शकहरू हुन्छ नि त, अब तपाईँले गाएको, तपाईँले रचेका गीतहरू होइन, तपाईँको लिरिक्स अनुसार त्यो मात्रै सुन्न रुचाउँछन् कि कसैले चाहिँ नि मलाई यो फलाने गीत गाइदिनु न, अरूले गाएको गीतहरू अरूको लिरिक्सहरू पनि गाइदियो भन्ने भन्छ, के छ त्यस्तो?
होइन, यहाँनिर कस्तो भने एउटा नेप्लिज एउटा चाहिँ कम्युनिटी अथवा नेपाली हामी दाजुभाइहरू एउटा नेपाल मिस गरेर बसिरहेको छौँ नि त। अब नेपालमा चाहिँ अब आफ्नो गीतहरू अब मात्रै सुनाउँदाखेरि पनि पर्याप्त हुन्छ एउटा रूपक डडेलको एउटा, तर यहाँनिर चाहिँ अब फुल नेपाललाई नै मिस गर्नुहुन्छ होइन।
ओके।
अब नेपाललाई मिस गर्दाखेरि नेपाली कल्चरल बेस्टको म्युजिकहरू मन पराउनुहुन्छ होइन। अब त्यो कुराहरूलाई पनि मैले फोकस गरिरहेको हुन्छु। अब मैले आफूले चलचित्रमा गाउने भएको भएर चलचित्रको पहिलाको गीतहरू पनि मन पराउनुहुन्छ। र आफ्नो त भइहाल्यो होइन, आफ्नो गीतहरू अब सपनी राम्रो देखेन, मेरो बोली सुन्दा, चोखोमाया, यो मैले चाहिँ अलिकति कतिसम्म भ्याउँछु त्यो हिसाबले सुनाएको छु। र विभिन्न अब मसँग जोडिनु भएका स्रष्टा कलाकारहरूलाई पनि मैले सम्झिने कोसिस गरिरहेको हुन्छु। र
अनि यो पप गीतहरू कतिको गाउनुभएको छ त, पप सङहरू?
पप सङहरू भनेको मेरो अब जनरा स्पेसिफिक पहिला चाहिँ अब यही नै भनेर छुट्याएको थिएन। म चाहिँ रियालिटी सोबाट आएको भएर हामीले पप गीत पनि गायौँ, लोकगीत पनि गायौँ होइन, त्यो खालको सबै खालको म्युजिकहरूलाई गाएर आएँ। तर पछि आएर अब एउटा प्याटर्न बन्दो रहेछ, जस्तो हुन्छ नि अब अलिकति नेपालमा भनौँ पछिल्लो समय अब हरेक गीतहरू चाहिँ अहिले लोक टचमा आधारित गीतहरू अलिक पपुलर हुने भएको भएर त्यस्तो खालको गीतहरू बढी आइरहेको छ। जस्तो बनकी चरी के भन्छ के, सानो माया, सपनी राम्रो देखिन, यो सबै अलिकति लोक हल्का ढल्केको छ।
ओके, लोकगीतहरू।
अब प्योर गजलहरू पनि गाएको छु मैले। पप गीत प्रपर एउटा ऱ्याप सङ होइन, ऱ्यापरहरूलाई ऱ्यापर सँगै राखेर एउटा पप सङ पनि गाएको छु।
ओके। ओके।
सबै खालको मैले गीतहरूलाई चाहिँ एकदमै सम्मान गर्छु। मलाई फेरि यही गीत कहीँ सुन्न पऱ्यो भने म जुन गीत बजिरहेको छ म त्यसैमा नि इन्जोय गर्छु। मलाई सबै खालको गीतहरू चाहिँ एकदम सुन्नु मनपर्छ आफ्नो हिसाबले। तर बजारलाई चाहिँ के चाहिएको छ त्यो अनुसार चल्ने चाहिँ एउटा ट्रेन्ड अनुसार चल्ने चाहिँ गर्दैछु म।
ओके। अनि अर्को कुरा चाहिँ नि अब जस्तो तपाईँले चाहिँ नि अब युकेमा प्रोग्राम गर्नुभयो होइन, नेक्स्ट चाहिँ नि तपाईँको कहाँ छ अहिले, केही सोच्नु भएको छ, त्यो फ्युचर प्लानिङहरू केही छ तपाईँको होइन? म जस्तो
होइन, मेरो अब यस्तो छ, अब पोहोर म भनौँ न युरोप पनि, युरोप भन्नाले अब त्यो सेन्जेन कन्ट्रीहरू पनि भिजिट गरेँ होइन, एउटा खालको प्रोग्रामहरू भयो। अब त्यो हिसाबले चाहिँ नेक्स्ट इयर चाहिँ युके भनेर मैले प्लान गरेको थिएँ। अब त्यो अनुरूप चाहिँ समयले पनि साथ दियो होइन। अब पनि अब यही हो, अब आफ्नो नेपाली दाजुभाइ जहाँ जहाँ हुनुहुन्छ होइन त्यहाँ गएर सेयर गर्ने, अब रमाइलो गर्ने, त्यही नै हो खास उद्देश्य।
अनि नेपालको कन्टेक्समा हेर्नु पर्दाखेरि जति पनि नेपालका दर्शकहरू छन् होइन, त्यसमा हेर्नु पर्दाखेरि नेपालीहरूले चाहिँ रुचाउने भनेको होइन लाइक पप सङ हो कि लोकदोहोरी हो कि होइन, बढी क्रेजहरू अब ऱ्याप सङ पनि अहिले कतिको चलिरहेको छ होइन, त्यहाँदेखि के भन्नुहुन्छ यसमा?
के छ नेपाली दर्शकहरूको रुचि?
नेपाली होइन, यस्तो छ, मलाई के लाग्छ भने नेपाली दर्शकहरूले सबै गीत सुन्नुहुन्छ जस्तो लाग्छ कि।
ओके।
जस्तो अब एउटा रक कन्सर्टमा जाँदाखेरि नि त्यत्तिकै हामीले भेटिन्छ होइन, हामी कति नै छौँ र एउटा नेपालको हिसाबले हेर्दाखेरि हामी होइन, तर यहाँ पनि अब प्रपर के के म्युजिक आफ्नो म्युजिक लिएर आउनुहुन्छ, त्यही कम्युनिटीले सबैलाई चाहिँ सुनिदिइरहनुहुन्छ कि। त्यो एउटा विशेषता हो, सबैले सबै खालको गीतहरू सुन्नुहुन्छ। त्यसमा पनि अब हाम्रो एउटा कल्चरल हिसाबले चाहिँ जहाँनिर अलिकति लोक टच अलिकति हुन्छ, जस्तो अब रकमा पनि लोक युज हुन्छ होइन, फिल्ममा पनि लोक हुन्छ। अब त्यो लोक टच जहाँ जहाँ हुन्छ त्यो चिजहरू चाहिँ अलिकति बढी मन पराएको चाहिँ भेटिएको छु मैले।
अनि तपाईँले चाहिँ नि आफ्नो यो गीतहरू जस्तो भनौँ नि युरोपतिर भन्नुभयो, अहिले युके आउनुभयो, इन्डियातिर पनि गर्नुभएको छ प्रोग्रामहरू?
इन्डियामा प्रोग्राम सिक्किम, त्यसपछि उत्तराखण्ड होइन, त्यसपछि मुम्बई चाहिँ अलिक जमानामै हो, अलिक जमाना भनेको 60 साल अब नेपालको हिसाबले त्यति बेला चाहिँ गरेको थिएँ। अब जस गरेको छु भन्नु पऱ्यो त्यो हिसाबले।
ओके, सबभन्दा राम्रो तपाईँलाई चाहिँ नि कता लाग्यो यो देशभरि?
मलाई होइन, मैले अस्ट्रेलिया गरेँ अनि त्यसपछि युरोप यताउता सबै युके होइन, सबै गर्दाखेरि अथवा सुरुमा मलेसिया, फर्स्ट कन्ट्री मलेसिया थियो मेरो ट्राभलमा, कोरिया, कतार गर्दाखेरि अब जहाँ जहाँ नेपाली हुनुहुन्छ अब आखिरीमा त्यो यसरी घुम्दाखेरि विदेश आएको भन्ने फिल हुन्छ होइन। जब जब त्यो जहाँ पर्फर्म गरिन्छ त्यहाँनिर चाहिँ विदेश जस्तो हुँदैन, अब त्यो कल्चर त्यही आफूले गाउने गीतहरू सेम हुन्छन् अनि त्यहाँ सपोर्ट सेम हुन्छ, त्यो कारणले चाहिँ एकदम फरक चाहिँ केही पनि भेट्दिनँ। तर अब हुन्छ नेपाल मिस गरेर बसिरहनु भएको हुन्छ, त्यो कारणले चाहिँ अलिकति त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ अलिकति बढी इन्जोय चाहिँ यता गर्नुहुन्छ जस्तो लाग्छ।
मतलब जुन कुनै पनि देशमा चाहिँ नि कुनै जति पनि नेपालीहरू सबैले चाहिँ नि इन्जोय चाहिँ गर्नुभयो, त्यस्तो चाहिँ नि यो पर्टिकुलर देशमा यस्तो भयो भन्ने कुरा चाहिँ छैन होइन?
पर्टिकुलर देशमा यस्तै भन्ने छैन, रमाइलो चाहिँ जहाँ पनि जहाँ पनि गर्ने खोज्नुहुन्छ, किनभने सबैको त्यो नेपाली मन नै भेटिन्छ होइन, त्यो कारणले।
जहाँ पनि गर्नुहुँदो रहेछ। हो, नेपाली मन नै भेटिन्छ। हो, ओके। अनि अब नेक्स्ट चाहिँ नि प्रोग्राम कुन ठाउँमा छ तपाईँको अब आउने?
अब मेरो प्रोग्रामहरू स्याङ्जा समाजको प्रोग्राम छ, त्यसपछि अब प्राइभेट लेभलमा अलिकति त्यो सेलिब्रेसनहरू छ, त्यो प्लानिङहरू भइरहेको छ। अहिले चारवटा भइसक्यो होइन, त्यही अनुरूप अब मेरो एक दुई महिनाको बसाइ हुन्छ। त्यो क्रममा चाहिँ विभिन्न कार्यक्रमहरूको एउटा चाहिँ सेड्युल बन्दैछ र जहाँ जहाँ हुनुहुन्छ अब यो भ्लग हेरेर पनि अब एउटा खालको अपडेट हुन्छ नि।
ओके। अनि अब एउटा कुरा तपाईँले चाहिँ नि यो गीतहरू चाहिँ नि यो एजे च्यानल थ्रुबाट एक दुईवटा गीतहरू चाहिँ नि तपाईँलाई मनपर्ने बढी चलेको गीतहरू छ, त्यो चाहिँ नि हल्का चाहिँ नि सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
पक्कै पनि अब मैले आफूले गाएको गीतहरू मैले केही लाइनहरू सुनाउन चाहन्छु। सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया।
वाउ।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म। मेरो बोली सुन्दा तिम्रो मन तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा।
वाउ।
चोखो माया लाकै हो लाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी, तिमीलाई धोकेबाज भन्न मन त होइन, तिमीलाई धोकेबाज भन्न मन त होइन, तर धोका खाएकै हो खाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी। म गाउँमा हुर्किएको सिधा सादा ठिटो इन्जिनियर बन्छु भन्ने थियो सपना मिठो, फेसबुकमा नक्कलीले I love you पो लेखी, त्यही केटीलाई भेट्न आएको दुर्गम गाउँदेखि।
वाह।
खत्रै बवालै हो त।
फेसबुकले बिचल्ली पार्यो नि, एउटै मट्याङ राले राले तिनटै चरो खुत्रुकै मार्यो नि। फेसबुकले बिचल्ली पार्यो नि, एउटै मट्याङ राले राले तिनटै चरो खुत्रुकै पार्यो नि। तिमी नआए मयाम्ला चोखो पिरती मैलाम्ला,
ला
बनकी चरी के भन्छे के,
के
मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे।
के भन्छे के।
आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गसम, तिमी नआए मयाम्ला चोखो पिरती मैलाम्ला, पर्ख न पर्ख मयाम्ला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे।
वाह, तपाईँले त पुरा एउटा राम्रै कन्सर्टै गर्नुभयो होइन, कस्तो लाग्छ दाइ तपाईँलाई?
Thank you. यो चाहिँ अब
एकदम एकदम खुसी लाग्यो। यो जुन यो एजे च्यानलले जुन यो अवस्था जुन मिलाएको छ नि, अनि त्यसपछि हामीले संयोगवश हाम्रो भेट पनि भयो। त्यसपछि अनि ठ्याक्क अब भेट हुँदा हुँदै हाम्रो चाहिँ हाम्रो गायक रूपक डोटेल, हामी चाहिँ अब हाम्रो जन्मथलो स्याङ्जा चापाकोट हाम्रो चाहिँ एकै ठाउँ हो, जन्मथलो।
एकै ठाउँमा।
त्यसपछि चाहिँ हामी अब रूपक डोटेलको गीतहरू त अब सुनिरहने, तर गीत चाहिँ कसले गाएको भन्ने हामीलाई मेसै नहुने के हो, त्यस्तो हुन्छ। अब चाहिँ गीतहरू हामीले बाहिर बाहिर सुनिन्छ, त्यसपछि चाहिँ अब गीत कसले गाएको मेसै हुँदैन।
अब यसमा चाहिँ के छ भन्दाखेरि अब
मेरो समस्या त्यो हुने। त्यसपछि अनि गीत सुनेपछि ए भएछ त नि भन्ने हुने।
पक्कै दाइले भनेको कुरामा एकदम सहमत छु। किन भन्दाखेरि जस्तो अब यो प्लेब्याकिङ हुन्छ नि, प्लेब्याक सिङ्गर एज अ भन्दाखेरि चाहिँ अब बनकी चरी भन्ने बित्तिकै अब प्लेब्याकमा हामी त अब पार्श्व गायक भनेपछि पछाडि हुन्छ नि त, त्यो अगाडि हाइलाइटेड अलिकति नहुने भएको कारणले गीतहरू पपुलर हुन्छ अनि मैले गाएको भनेर चाहिँ चिनाउनु पर्छ त्यो अब। अनि त्यही भएर अब पछिल्लो समयमा मैले अलिकति आफूलाई चाहिँ स्ट्राटेजी अलिकति चेन्ज गरेको छु। रूपक डोटेल अफिसियल च्यानलमा हेर्नुभयो भने म आफै खेलेको गीत पनि देख्न सक्नुहुन्छ, मैले आफैले कम्पोज गरेको छु मणि सुवेदीको शब्द होइन।
ओके।
अब यो एउटा खालको टाइम अनुसार पनि आफूलाई चाहिँ अगाडि बढाउने चाहिँ मैले एउटा यही च्यानल मार्फत, एजे च्यानल मार्फत होइन, मैले भन्न चाहन्छु।
हजुर।
र अर्को कुरा एकदमै खुसी लाग्यो आजको यो इन्भाइरोमेन्ट एउटा संयोगले जुर्यो होइन। सुरु सुरुमा बोल्दाखेरि अलिकति मुड अन भइरहेको थियो नि, तर अब जति पछाडि आयो एकदमै एकदमै हुन्छ नि एउटा रमाइलो भएर आयो प्रोग्राम है। किन भनेको भन्दाखेरि म चाहिँ अब हुन्छ नि अब त्यो हिजो प्रोग्रामबाट थाकेर अब बसिरहेको थिएँ, झ्याप्प आउनु भएन। हुन त भ्लगरहरू यसरी नै आउनुहुन्छ, अब भ्लगर म अहिलेसम्म भ्लगमा चाहिँ यसरी बोलेको थिएन, तर एकदम खुसी लाग्यो है मलाई। हेर्न चाहिँ एकदमै हेर्छु कि मैले विभिन्न नेपाली भ्लगरहरूको हेर्छु, उहाँको पनि एकदमै पपुलर हुनुहुँदो रहेछ होइन। एजे च्यानललाई चाहिँ एकदमै thank you भन्न चाहन्छु र यो च्यानललाई तपाईँहरूले चाहिँ एकदम सब्सक्राइब पनि गर्नु होला। मैले एकदम हेरिरहन्छु यो च्यानल होइन, आज भेट्ने प्रत्यक्ष मौका पनि पाएँ, हेर्नु होला। अब सेयर अरू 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 सामग्रीहरू पनि हेर्दै जानु होला, त्यो भन्न चाहन्छु।
अनि र तपाईँको चाहिँ जति पनि छ भिडियोहरू पनि म यसमा चाहिँ आफ्नो च्यानल थ्रुबाट चाहिँ तपाईँको चाहिँ तल कमेन्टमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। उहाँको चाहिँ भिडियोहरू पनि त्यहाँ राख्नेछु, लिङ्क राखिदिनेछु, तपाईँले चाहिँ उहाँलाई चाहिँ उहाँको गीतहरू सुनिदिनु होला। र यसरी नै उहाँ चाहिँ अरू कन्ट्रीहरूमा पनि जानुहुन्छ, अरू देशहरूमा पनि आएर चाहिँ रमाइलो गर्नुहुन्छ, नेपालीपन झल्काउनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। र चाहिँ नि अब उहाँसँग पुऱ्याउने चाहिँ नि मेरो दाई चाहिँ नि जगदीश दाई होइन, उहाँले गर्दा चाहिँ उहाँसँग भेट भयो, उहाँसँग भेट भएर चाहिँ नि युट्युब च्यानलबाट तपाईँलाई चाहिँ नि उहाँको चाहिँ एउटा छोटो गीत, उहाँको छोटो इन्ट्रोडक्सन चाहिँ नि देखाउन पाएँ।
पक्कै पनि
म एकदमै आफूलाई चाहिँ नि भाग्यमानी सोचिरहेको छु। र हाम्रो जगदीश दाई र चाहिँ नि उहाँको चाहिँ नि भेटघाट कसरी भयो, उहाँ जगदीश दाईले चाहिँ भन्नुहुन्छ, आउनु थियो यता।
ल, पक्कै पनि।
उहाँ चाहिँ नि एउटै गाउँको हो भन्ने कुरा चाहिँ थाहा थियो मलाई, तर कसरी हाउ कसरी भेटघाट भयो, के थियो?
नमस्कार सबैलाई। अनि त्यसपछि हाम्रो भेटघाट, हाम्रो जन्मथलो एकै ठाउँ स्याङ्जा चापाकोट। अनि त्यसपछि हामी जस जन्म्यौँ हुर्क्यौँ, तर रूपक डोटेलसँग हाम्रो कहिलेकाहीँ मात्रै फ्याट्ट अब स्कुल एजमा चाहिँ हाम्रो स्कुलहरू सबै सँगै हुने, अनि पछि चाहिँ हाम्रो अब यता काठमाडौँतिर अनि यता बाहिरतिर भएर, अनि जुन अहिले रूपक डोटेल नेपाली ताराको त्यसपछि फर्स्ट रनर अपमा सक्सेस भइसकेपछि को त रूपक डोटेल भन्ने किसिमले त्यसपछि अनुसन्धान गर्दै जाँदाखेरि आफ्नै ठाउँको भन्ने, त्यसपछि अनि आफ्नै ठाउँको रहेछ भाइ। त्यसपछि उनको प्रगति हुँदै गयो हुँदै गयो। अनि गीतहरू पनि एकदम राम्रा राम्रा अब चाहिँ अघि भर्खर अब रूपक डोटेल भाइले भनिसके। अनि त्यसपछि अब जुन यता हाम्रो समय जस अब हाम्रो सम्पर्क भइरहेको थियो। अनि यता युके आउने कुरामा पनि त्यसपछि अनि यहाँ चाहिँ ल है अब यता इभेन्टहरूको ल है दाइ हामी चाहिँ म आउँदैछु भन्ने जस्तो कुरा भयो। अनि त्यसपछि अनि यता पनि अब तिन चारवटा अब यता हाम्रो फर्स्ट चाहिँ यता पहिला लेस्टर, अनि त्यसपछि यता योर्कसायरतिर, अनि जस्ट भर्खर हिजो मात्रै चाहिँ हाम्रो यता गोर्खा एसोसिएसन, नेप्लिज एसोसिएसन हो, त्यहाँ चाहिँ मैले कनेक्सन गरेको थिएँ। अनि हिजो एकदम सक्सेसफुल भएको छ। अनि हिजो त्यो भएको भिडियोहरू पनि यताउता अब यो च्यानल मार्फत हामीले चाहिँ उ गर्न सकिन्छ, एजे च्यानल मार्फत गर्न सकिन्छ। र जुन आजको जुन सिनारियो यो चाहिँ यो एकदम मलाई एकदम खुसी लाग्यो हाम्रो ब्लगर भाइ।
तर एउटा कुरा एजे च्यानलको चाहिँ एउटा खुबी छ, जहाँ जान्छ होइन यस्तै चाहिँ नि ब्लास्ट गर्छ कि लाइक यस्तो रमाइलो गरिदिन्छ होइन। त्यो चाहिँ तपाईँले हेरिसक्नु होला, मेरो प्राङ्क भिडियो हेर्नुभयो होला, सर्ट फिल्महरू हेर्नुभयो होला होइन, ब्लगहरू हेर्नु होला, फ्यामिली ब्लगहरू हेर्नु होला। र यसरी नै चाहिँ अरू भिडियोहरू पनि बनाउने छु एजे च्यानल थ्रुबाट। केही भनिदिनु न एजे च्यानललाई।
र मैले के भन्न चाहन्छु भने हाम्रो एजे च्यानललाई तपाईँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यसपछि चाहिँ अब उनीहरू यो एजे च्यानल मार्फत धेरै राम्रो राम्रा रमाइला भिडियोहरू पनि आउँछन्। केही त्यस्तो तपाईँहरूले अब यस्तो भयो उस्तो भयो भनेर तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ। त्यसपछि हामीले सुधारहरू गर्न सक्छौँ। अनि यहाँ हाम्रो भाइलाई पनि यो समय जुन यो दिएको समय बापत चाहिँ मैले एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you. हजुरले पनि केही भन्नु?
Thank you so much है। अब आजको यो माहौल जुन किसिमले अब जगदीश पङ्गेनी दाईसँगको एउटा भेटघाट र कार्यक्रम, अनि त्यस पश्चात यहाँ अब यहीँ निवासमा बसेर एउटा होइन जुन किसिमको माहौल एजे च्यानलबाट यसरी आउनुभयो साथी, अब एउटा एकदम खुसी लाग्यो हुन्छ नि। एजे च्यानल मैले कहिलेकाहीँ हेरिरहेकै हो, अनि त्यसमा चाहिँ म सुरुमा चाहिँ अलिकति सरप्राइज नै भएँ होइन। अनि यो च्यानललाई चाहिँ अब तपाईँहरूले एकदमै माया गरिरहनु भएको छ। मेरो तर्फबाट पनि अब हुन्छ नि आज रूपक डोटेल सिङ्गरको तर्फबाट पनि एजे च्यानललाई चाहिँ एकदम सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, एउटा यहाँको कुराहरूलाई चाहिँ सेयर गर्नुहोला भन्न नै चाहन्छु। र नेपाली म्युजिकलाई जुन किसिमले माया गरेर एजे च्यानलले आज यो प्लेटफर्म क्रिएट भयो र जगदीश दाईलाई पनि thank you so much भन्न चाहन्छु। र सम्पूर्ण इन्टायर टिम नै होइन एउटा रमाइलोसँग गफगाफ भयो, यसको लागि thank you so much.
Okay, यति भन्दै चाहिँ नि म के अरे रूपक दाई भनौँ होइन, उहाँलाई चाहिँ नि अब आउने दिनहरू उहाँको चाहिँ अझै राम्रो हुँदै जाओस् होइन, उहाँले चाहिँ अझै उन्नति प्रगतिहरू गर्दै जानुहोस् र चाहिँ नि जहाँ पनि जानुहोस् नेपालीपनलाई चाहिँ नि विश्वभरि नै चाहिँ नि फैलाउनुहोस् न, नेपाली म्युजिकलाई, नेपाली गीतलाई, नेपाली लोकदोहोरीलाई भन्दै चाहिँ नि एजे च्यानल तर्फबाट आज चाहिँ नि म तपाईँहरूबाट चाहिँ नि बिदा हुन चाहन्छु र अरू भिडियोहरू पनि यसरी नै चाहिँ नि ल्याउने छु भन्ने आशा गरेको छु। र please keep subscribe the
AJ channel.
Thank you so much.